नेपाली भाषाले भारतको आठौँ अनुसूचीमा 1992मा मान्यता पाएको हो है। र हाम्रो भाषा आन्दोलनको इतिहास अलग्गै छ। 18 तारिक जनवरी 1956मा श्री आनन्द सिंह थापाले भाषा मान्यताको कुरा उठाएको हो र त्यहाँदेखिको गएर स्वर्गीय रतनलाल ब्राह्मणले 1971 सालमा उहाँले जब नेपालीमा शपथ ग्रहण गर्छु भन्यो, त्यति बेला उहाँलाई दिएन र त्यति बेला उहाँले जबरजस्ती गर्छु भन्दाखेरि पछाडि स्पिकरले दियो र त्यहाँदेखिको भाषाको आन्दोलन हुँदै गयो है। पहिला त 1961 सालसम्म त कागजी रूपमा खालि थियो, त्यहाँदेखि बिस्तारै बिस्तारै भाषाको आन्दोलन चर्किँदै गएर अखिल भारतीय नेपाली भाषा समिति बन्यो है। स्वर्गीय इन्द्रबहादुर राई, स्वर्गीय प्रेमसिंह आलेहरूको then, स्वर्गीय सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीजीको then, पूर्व सांसद श्रीमती दिलकुमारी भण्डारीको then र आज अब त्यही भाषा जसलाई 1992 सालमा रिकग्निजेसन दियो, आज कतिपय पढालेखाहरूले पनि हामीलाई ल्याएर नेपाली भाषालाई आज एउटा विदेशी भाषाको रूपमा लान्छना लाउँदैछ। हुनु त नेपालमा पनि बोलिन्छ, तर भारतको 8 सिड्युल अफ इन्डियन कन्स्टिट्युसनमा यो भाषाले मान्यता पाएको हो। र हामी बीजेपीको शीर्ष नेतृत्वहरूसँग भेट्दाखेरि हामी यो विषयमा बातचित गर्छौँ। हाम्रो भाषालाई लान्छना लगाइँदैछ, त्यसमा ठोस कदमहरू तपाईँहरूले उठाइदिनुपर्छ भन्ने। हुनु त कानुन ल्याउने प्रक्रिया त अब त्यो त पार्लियामेन्टको हो है, त्यो आवश्यक छैन है। तर प्रत्येक इन्स्टिट्युसन, भारतको इन्स्टिट्युसन्सहरूमा चाहिँ नेपाली भाषा पढाइनुपर्छ र मान्छेहरूलाई याद हुनुपर्छ कि एभ्री इन्डियन सिटिजनलाई याद हुनुपर्छ कि नेपाली भाषा चाहिँ भारतको 8 सिड्युल अफ इन्डियन कन्स्टिट्युसनमा रिकग्नाइज्ड ल्याङ्ग्वेज हो।
बारम्बार तर पनि लान्छना लागिबस्छ, नेपालको हो नेपालको हो भनेर।
हेर्नुहोस्, उहाँहरूले ल्याएर भनेको हामीलाई है।
तपाईँहरूले एउटा कुनै पत्रचार गर्ने।
हुनु त अब आज मैले बोल्नुपर्ने त्यति विषय छैन है, एक दिन बोलौँला है। भारत एउटा युनियन अफ स्टेट हो र जबसम्म राज्य हुँदैन तबसम्म यस्तो प्रकारको लान्छना लागि नै रहन्छ।
विशेष त सालौँ नै हामी एउटा भाषा दिवसको विषयहरूमा अघि 34औँ भाषा दिवस मान्यता हामीले मनाइरहेका छौँ र हाम्रो भाषा एउटा भारतको संविधान 8औँ अनुसूचीमा अन्तर्भुक्त भएपछि यो चिजले आज भारतमा मात्र होइन विश्वमा नै आज यो नेपाली भाषा एउटा प्रसिद्ध छन्। अनि सँगसँगै एउटा हाम्रो एउटा भाषाले एउटा चिनारी पहिचान पनि आज बोकेका छन् र यो भाषाप्रतिको विभिन्न प्रकारको अतिक्रमण, विभिन्न प्रकारको एउटा आलोचनाहरू यसरी हामीले दिन प्रतिदिन सुनिरहेका छौँ। रिसेन्टली हिजो अस्ति मात्र पनि अघि एउटा जुडिसल विषयमा पनि आज यो चिजहरूमा धेरै आलोचनाहरू भयो। यही विषयहरूको निम्ति पनि हाम्रो भाषा बाँच्नुपर्छ, भाषाको हरेक कुरोहरू बाँचेर लानुपर्छ। किनभने हामीले हाम्रो भाषालाई नै आज प्रयोग गर्न सकेनौँ, भाषालाई नै आज हामीले बचाउन सकेनौँ भने भोलिको दिनमा हाम्रो यहाँको नामनिशान मेटिने एउटा सम्भावना छ। त्यसले गर्दाखेरि आज हामी जुन प्रकारले यो भाषा दिवस एउटा भव्यताको साथमा, यो आज गोर्खा जनमुक्ति मोर्चाले मात्र होइन, सबैले नै आज भव्यताको साथमा मनाउनुपर्छ। देखोस् त हाम्रो कल्चर, भाषा, संस्कृत, खानपान इत्यादिको सबै देखोस्। यसको लागि नै आज हामी लागि पर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले सोचेका छौँ। त्यसले गर्दा आज 34औँ भाषा दिवस जुन चाहिँ एउटा हामी मनाइरहेका छौँ, यसको लागि सबैलाई हाम्रो नेपाली भाषा गोर्खा समाजलाई एकदमै धेरै धेरै शुभकामना। आज 34औँ भाषा दिवसको शुभ अवसरमा धेरै धेरै मङ्गलमय शुभकामना।
सुन्नुहोस्, तपाईँहरू भाजपासित गठबन्धन हुन्छ कि के अहिले?
यो विषयहरूमा अहिले अब पोलिटिकल कुरा होइन, अहिले पोलिटिकल कुरा गर्ने होइन, भाषाको कुरा हो।
सुन्नुहोस् न, यसलाई ल्याएर कुनै कानुन बनाउन सकिँदैन? कानुन कडा यसलाई बचाउनुको लागि होइन।
अहिले भाषाको कुरा।